यहाँ चाहिँ हामीहरूको तयारी भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। सो गाइज अहिले चाहिँ अब हाम्रो यहाँ चटनी बागिरहेको छ, चटनीको लागि टमाटर।
हामी अब मोमो बनाउँदैछु होइन, मोमोको बनाउँदैछु सार्थक होइन। रसबरी, सेतो रसबरी, पकौडा बन्दैछ, पकौडा। हामीले चिकन स्टिक बनाइसक्यौँ होइन, यो चाहिँ खजुर हो, यो चाहिँ मोमो पाकिसक्यो guys।
So hey guys, welcome to my new vlog. So guys आज म फेरि पनि धेरै दिनपछि तपाईँहरू सामु एउटा नयाँ र इन्ट्रेस्टिङ भ्लगको साथमा उपस्थित भइसकेको छु। सो आजको यो भ्लग बनाउनुको मुख्य कारण चाहिँ आज चाहिँ हामीहरूको कैलाली मोडल सेकेन्डरी स्कुलमा अहिले चाहिँ आज चाहिँ फुड फेस्टिभल प्रोग्राम रहेको छ र म चाहिँ येल्लो हाउसबाट त्यसमै पार्टिसिपेट छु। सो अब अहिले चाहिँ बिहान 7 बज्न लागेको छ अनि हामी चाहिँ अरू दिन चाहिँ 7 बजीतिर ट्युसनतिर जान्थ्यौँ, त्यही कैलाली मोडल स्कुलमै ट्युसनको लागि जान्थ्यौँ। तर आज चाहिँ अब ट्युसन नपढ्ने कुरा भयो, बिहानैदेखि लागेर त्यसपछि चाहिँ हामीले त्यही 12 बजीसम्म चाहिँ सब सामानहरू हामीले त्यहाँ पकाएर रेडी गरिराख्नुपर्ने सरले भन्नुभएको छ। सो अब अहिले चाहिँ 7 बज्न लागेको छ, मतलब त्यसपछि अहिले चाहिँ अब म स्कुलतर्फ जाँदैछु, अहिले चाहिँ बाटोमै छु अनि बाटोमै अब भ्लग स्टार्ट हानिदिउँ भनेर। अनि अब आज प्रोग्राम भएकोले म मोबाइल लगिरहेको छु स्कुलमा चाहिँ। अनि आज चाहिँ त्यही म चाहिँ येल्लो हाउसबाट रहेको छु र आज हामीहरूले हाम्रो हाउसले बनाउने, हामीहरूको हाउसमा चाहिँ टोटल्ली त्यही 7 जना मान्छेहरू छौँ। सो अब हामीहरूले चाहिँ हाम्रो हाउसले मात्र बनाउने चिज चाहिँ पहिलो चाहिँ मोमो भयो, चिकन मोमो। फेरि दोस्रोमा चाहिँ हामीहरूले सेतो रसबरी बनाइरहेका छौँ। अनि तेस्रोमा चाहिँ चिकन स्टिक, त्यो चाहिँ चिकनलाई म्यारिनेट गरेर त्यसपछि स्टिकमा हालेर फ्राई गरेर त्यसरी बेच्ने। अनि त्यसपछि फोर्थमा चाहिँ हामीहरूले खजुरी, कोही खजुरी भन्छन् कोही खुर्मा भन्छन्। सो हामीले चौथो नम्बरमा चाहिँ त्यही बनाइरहेका छौँ। अहिले चाहिँ गएर हामीले 7 बजीदेखि नै लाग्नुपर्ने हुन्छ, अनि मात्र हामीले 12 बजे सक्ने सम्भावना छ, किनभने हामीले यो अरू सामानभन्दा पनि मोमोलाई लास्ट टाइम लाग्छ। अनि सामान चाहिँ हामीहरूले सब हिजो किनिसक्यौँ, अब चाहिँ आज अहिले गएर अब पकाउनु मात्र हो। सो अब चाहिँ गइरहेको छु म स्कुलतर्फ, अरूले पनि म्यासेज गरिसकेका थिए, अब पुग्छन् होला उनीहरू पनि। सो अब चाहिँ त्यही स्कुलमै गएर भेटौँला। सो हे गाइज, अहिले चाहिँ अब म यहाँ अत्तरिया धनगढीवाला रोडमा पुगिसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ अब केही हल्का 1-2 मिनट मात्र लाग्छ हाम्रो स्कुल पुग्न। हो, उहाँ पनि आइरहेछन्, मान्छेहरू आइरहेछन्। अब चाहिँ यहाँबाट चाहिँ उता अगाडि होन्डा सोरुमबाट चाहिँ हामीहरूको भित्र जानुपर्ने छ। अब चाहिँ यो लाइट पनि बन्द भइसकेको छ, एउटा चाहिँ ब्लू र रेडवाला लाइट चाहिँ अगाडि नै बन्द भइसकेको रहेछ, किनभने आज त्यति कुहिरो लागेको छैन अरू दिन जति। आज चाहिँ राम्रो छ मौसम जे होस्। अब चाहिँ हामी स्कुलतिर गइरहेका छौँ, अब चाहिँ स्कुलै गएर भेट्नुपर्छ। सो गाइज अहिले चाहिँ अब यहाँ सामानहरू सब रेडी भइसकेको छ। रेडी भइसकेको छ भन्दा पनि यति होइन, सामान अहिले अझ आइरहेछ, लिन गएका छन्। अनि अरू केटाहरू पनि आउँदैछन् अहिले। म चाहिँ अब स्कुल पुगिसकेको छु, हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले स्कुलमा यहाँ बसेको छु। अब अरू चाहिँ अझ फेरि सामान लिन गएका छन्। अहिले आएपछि अहिले चुलो पनि बनिरहेको छ बाहिर। अब चाहिँ उनीहरू पनि आएपछि त्यसपछि अब हामी सब लाग्नेछौँ अब कामतर्फ। सो गाइस यहाँ चाहिँ अब अहिले तयारी भइरहेको छ। अहिले दुईजना चाहिँ साथीहरू उनीहरू चाहिँ अहिले दुध लिन गएका छन्। अहिले उनीहरू चाहिँ त्यसपछि आएपछि अझ अरू तयारी पनि हुन्छ। अहिले चाहिँ कटिङ, पहिला कटिङ भइरहेको छ। हेलो हेलो, केटी जस्तो लजाउँछ यता हेर्न दोस्त। यहाँ चाहिँ अर्को। त्यसपछि हामीहरू चाहिँ अब लागिरहेका छौँ बनाउन।
सो गाइज अब यहाँ चाहिँ हामीहरूको तयारी भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब हामी चाहिँ अरू हाउसको पनि यहाँ तयारी गरिरहेका छन्। अब चाहिँ अब हाम्रो चाहिँ तयारी भइरहेछ। पहिलोमा चाहिँ अब म मोमोको चटनी बनाउँदैछु अहिले चाहिँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब भाँडा तातिरहेको छ। अब चाहिँ हामी गराइरहेको छौँ। सो गाइज अहिले चाहिँ अब हाम्रो यहाँ चटनी पाकिरहेको छ। चटनीको लागि टमाटर बनाइरहेको, मतलब चटनी बनाइरहेको छ मोमोको। अहिले चाहिँ अब एक तिल भुट्ने, अहिले चाहिँ पहिला यो टमाटर चाहिँ पकाइरहेको छौँ। यो टमाटर र तिलको चाहिँ चटनी बन्नेछ मोमोको। अब चाहिँ हामी यहीँ छौँ पकाइरहेको, अरू पनि त्यहाँ लागेका छन् सबैजना। अहिले चाहिँ अब हामीहरूको यहाँ मोमोको किमा बन्दैछ, त्यहाँ चाहिँ बेलिरहेका छन् मोमोको लागि। उता पनि देखा
यति ठुलो मात्र नै, हल्का मोटो बनाऊ, बढी बढी बनान।
खै केटा
कहाँ उम्ल्या।
What you making टिस्ली?
So guys अब चाहिँ यो चाहिँ हामीहरूको सेतो रसबरीको लागि एउटा मात्र यो सेतो रसबरीको लागि चाहिँ अब हामी दुध फटाइरहेछौँ। उता पनि देखा, त्यहाँ पनि अरू हाउसको पनि बनिरहेछ भने टाढैबाट देखाइदियो त्यहाँ।
ल यहाँ यहाँ के भन्छ यहाँ नाम बिर्सिहाले यार। हेमराज। यता पनि छ राम्रो ढेँडो। यहाँ के हो?
पावभाजी बन रहा है गाइस।
पावभाजी। के भन्ने हो? टिस्ली।
डिग्रीको मालिक, डिग्रीको।
डिग्रीको मालिक।
यता हेर्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो यता यही मासु पकेको छ। त्यसै साथ हाम्रो
डजे पकौडा पकाउँदै खाँदै गर, पकाउँदै खाँदै।
हामी अब मोमो बनाउँदैछु होइन, मोमोको सेप बनाउँदैछु सार्थक होइन। सार्थक
पुरै। अब यहाँ हामीहरूको मोमो प्याकिङ भइरहेछ।
यो दिदी बिग फ्यान चाहिँ होइन।
त्यही नै ल।
यस्तै छ गाइस। रसभरी, सेतो रसभरीको लागि यहाँ पकौडा बन्दैछ, पकौडा। यो के हो गाइस?
गाइस पावभाजी बावर्ची।
पाउभाजी। ग्रिन हाउसको स्टार्ट भएको छ, यहाँ के भएको छैन, हार्ने यो हाउस। हामीले चिकन स्टिक बनाइसक्यौँ होइन।
यहाँ देख न दाजुले बनाए।
न अब यहाँ मोमो बनाएको छ हाम्रो सार्थकले।
सो गाइज अब चाहिँ यहाँ हामीहरूको मोमोको अब 3 ट्रे रेडी हुँदैछ।
माथि
पहिलो ट्रे, दोस्रो ट्रे, त्यसपछि यो तेस्रो ट्रे। यो चाहिँ 3 ट्रे हाम्रो रेडी भइसक्यो। अब हाम्रो चाहिँ चिकन मोमो अब त्यसपछि त्यहाँ चाहिँ अब रसबरीको लागि चास्नी तयार हुँदैछ। यता देखा। अब मोमो चाहिँ लास्टमा स्टिम हान्ने, किनभने अगाडि स्टिम हानेपछि अहिले पछिसम्म चिसो भइहाल्छ।
यहाँ हतार भइसकेको छ होइन, 45 मिनट्स बाँकी छ, छिटो गर्नुपर्ने छ। हाम्रो यहाँ चिकन स्टिक बनिसक्यो, पनिर मोमोको बेस हो यो। यहाँ चाहिँ चिकन मोमोको बेस, मोमो पाकिसकेछ। यो चाहिँ खजुर हो, अनि यो चाहिँ मोमो पाकिसक्यो गाइज।
सो गाइज अहिले चाहिँ अब यहाँ मोमो पाकिसकेको छ यहाँ चाहिँ।
यहाँ किन आउनुभएको छ आन्टी हाम्रो बौनी गर्न?
टिकटक बनाइदियो हाम्रो। पाकेको छैन कि क्या हो?
मोमो पाकिसकेको छ गाइज।
सो गाइज अहिले चाहिँ यहाँ फेरि मोमो पाकिरहेको छ, हेर्न सक्नुहुन्छ। बिहानको चाहिँ सकेर अझै प्लस टूलाई दोस्रो ट्रिप। यो चाहिँ यहाँ पकौडा पाकिरहेको छ हाम्रो चाहिँ मोमो। अहिले चाहिँ मोमो पुरै यहाँ पेपोला रूपमा। यहाँ चाहिँ अब अरूको चाहिँ सकिसकेको छ। यहाँ चाहिँ अरूको सकिसक्यो र हामीहरू चाहिँ अब दोस्रो ट्रिप फेरि पकाइरहेका छौँ। यहाँ चाहिँ अब हामीहरूको चाहिँ मोमो प्याकिङ दोस्रो ट्रिप हेर्न सक्नुहुन्छ। सो यो चाहिँ स्टलहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सब सुक्खा परिसके, किनभने अघि मैले भिडियो बनाउन पाएन मेन वालाको चाहिँ। बाँकी अहिले यहाँ चिया बिक्री मात्र भइरहेको छ अहिले, अरू चाहिँ सकिसक्यो। हामीहरूको चाहिँ मोमो फेरि बनिरहेछ हामीहरूको चाहिँ मोमो।
अहिले चाहिँ अब भन देखाऊ।
गरीब साथ भिखारी नहीं, लाइक एन्ड सब्सक्राइब प्लिज।
सो अब चाहिँ हामीहरूको पनि यहाँ मोमो आइरहेछ। हामीहरूको फेरि पनि स्टल अझ यहाँ टाइम टाइममा विद्यार्थीहरू चाहिँ आएर खाइरहेछन्। अहिले टाइम टाइममा चाहिँ अहिले खाइरहेछन्। सब हेर्न सक्नुहुन्छ तपाईँहरू। ए सो हे गाइस, अहिले चाहिँ अब हामीहरूको सकिसकेको छ र हामीले चाहिँ 400 रुपियाँ चाहिँ उठाएका थियौँ र हामीलाई चाहिँ 570 रुपियाँ चाहिँ एकजनालाई भाग परेको छ।
200 घाटा भयो, घाटा घाटा।
170 रुपियाँ चाहिँ प्रफिट आएको छ। अब चाहिँ हामीहरू सब आफ्नो घरतिर यो चाहिँ 170 रुपियाँ नै, यो 570 रुपियाँ चाहिँ यहाँ अब प्रफिट रोक्न अहिले। अनि त्यसपछि अब चाहिँ हामीहरू अब घरतिर गइरहेका छौँ। सब यहाँ प्याकिङ भइरहेछ। ए हेलो भन त, हेलो हाउस। 170 फाइदा। यहाँ खुसी छन्, यहाँ मान्छे कोही डिप्रेसनमा गएका छन् लसमा गएर। हामीहरूको चाहिँ आज जे होस् फाइदा भयो, त्यही ठिकै हो।
पैसा दो दो।
अब चाहिँ हामीहरू घरतिर लाग्ने तयारी। ल आजको लागि चाहिँ यति नै हुन्छ। फेरि पनि आउनेछु म तपाईँहरूसँग एउटा नयाँ र इन्ट्रेस्टिङ भ्लगको साथमा। त्यसलासम्मको लागि चाहिँ बाई।